सम्पूर्ण संसारको सुन्दरता चाहिँ त्यो यरूशलेम हुन्छ भन्छ। एक अब कतिको मिलेर बस्छन्? यशायाको किताब 11 अध्याय, यशाया किताब 11 अध्यायको 9 पद पढ्नुहोस्।
मेरो सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन्
पर्वतमा कसैले कसैलाई हानि पनि गर्दैन,
न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ, त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ।
नाश गर्नेछन्, ढाकेको हुन्छ, त्यसरी नै भरपुर। सबै जसरी पानीले संसारलाई ढाक्छ नि, प्रभुको ज्ञानले सबै सबै। त्यो मलाई लाग्छ कि कोही बेला म परिकल्पना गर्छु क्या, त्यो मलाई प्रभुले कस्तो बगैँचा दिनुहुन्छ होला, कस्तो घर दिनुहुन्छ होला, अनि त्यो बगैँचामा फुललाई यसो छुँदाखेरि त्यो फुल कस्तो प्रकारको अद्भुत, त्यहाँ फुलबाट बास्ना आउँछ होला, कस्तो लाइट आउँछ होला, कस्तो गीतहरू त्यहाँ गुन्जिरहेको हुन्छ होला। यता हेर्दाखेरि हेरेको हेरेकै, फेरि यताबाट यता हेर्दा यता अर्कै भइराखेको, कहिले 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 नसकिने अद्भुत मान्छेको दिमागदेखि मान्छेको समझदेखि बाहिरको कुरा हो यो। त्यस्तो राज्य आउँछ यहाँ। अनि यरूशलेममा त्यो के गएको हुन्छ? हाइवे गएको हुन्छ। हामीले हेऱ्यौँ। यशाया 55 अध्यायको 12 पद पनि पढ्नुहोस् त। यशाया 55 अध्यायको 12 पद। आउँछ, आनन्द साथ निस्केर जानेछौ, शान्तिसित डोर्याइनेछौ। अलिक मजाले पढ्नुहोस् त। डाँडाहरूले पनि गीत गाउँछ अरे, सुन्नुहोस् न अब कस्तो हुन्छ होला। ल हेर्नुहोस्, रुखले ताली बजाउने, हामी हेर्दाखेरि रुखले यसो ताली बजाउने कस्तो खालको होला त्यो। ल अब यो मिल्छ, यो हामीले संसारमा यो कुरा बुझ्न सक्छौँ। डाँडाहरू उफ्रेर गीत गाउने हामीलाई देख्दा, मैदानका रुखहरूले ताली बजाउने कस्तो खालको रुख होला। पृथ्वी तलमा सानो बुहारी झार छुँदा त अचम्म लाग्छ। बुहारी झार कसले देखेको? बुहारी झार यसो छुँदा गएर लजाइदिन्छ। संसारको त्यो एउटा झार त, त्यो बुहारी झार त त्यसरी लजाउँछ। संसारका फुलहरू त कस्तो राम्रो हुन्छन्, त्यहाँ चाहिँ कुनै चिज यसो छुँदाखेरि कस्तो चाहिँ लजाउँछ होला, के चाहिँ हुन्छ होला मलाई त्यो त्यस्तो पो सोच्नु। त्यसो गर्दा दिन जान्छ त अन्त। एकछिन बाइबल यसो पढ्यो, अन्त गाडी हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेको, त्यस्तो होइन। उहाँको बारेमा हामीले कल्पना, त्यो देशको बारेमा कल्पना पनि गर्नुपर्छ। त रुखहरू त आज ताली बजाउने आज त्यस्तो खालको है। अब परमेश्वर बस्नुहुन्छ, अब कहाँ कसरी बस्नुहुन्छ आज पढिदिनुहोस्। भजनको किताब 68 अध्यायको 29 पद पढ्नुहोस्। भजनको किताब 68 अध्यायको 29 पद पढ्नुहोस्।
यरूशलेममा भएको तपाईको मन्दिरको कारणले राजाहरूले तपाईका निम्ति भेटी ल्याउनेछन्।
यरूशलेममा कारणले राजाहरूले भेटी ल्याउनेछन्। हेर्नुहोस्, त्यसले गर्दा परमेश्वर त्यहाँ बस्नुहुन्छ, हाम्रा प्रभु यीशु मसीह। अनि राजाहरू भनेको चाहिँ जति मुक्ति पाएका मान्छे सबैलाई राजा भनेको छ बाइबलले, भनेको छ कि छैन भन्नुहोस् त? पहिला पत्रुस 2 अध्यायको 9 पद सबलाई राजा भनेको छ, सबलाई पुजारी भनेको छ। अनि राजा, अब सुन्नुहोस्, अब त्यो नजिकै चाहिँ को बस्छ त्यो पनि पढिहालौँ न, जोसुकै बस्न पाउँदैन। अब संसारलाई स्त्री भन्छ, सबजना भन्छ, के भन्छ अरे? संसारसँग जो मान्छे फँसेको छैन, पापदेखि अलग बसेको छैन, मुखमा झुट छैन, प्रभु यीशु मसीहको निम्ति शहीद भएका छन्, एकदमै त्यस्ता संसारसँग नबिटुलिएका भनेर चाहिँ स्त्रीसँग नबिटुलिए भनेर लेखेको छ। त्यो त प्रकाशको किताब 14 अध्यायमा आउनुहोस्। प्रकाशको किताब 14 अध्यायमा त्यो कुरा पाइन्छ। 14 अध्यायको मलाई सघाउनुपर्छ है, त्यहाँ पढ्नुहोस् है। पढिदिनुहोस् न, 7-8 पढिदिनुहोस् न।
परमेश्वरको डर मान।
मानव हो र त्यो 4 पद लु पढिदिनुहोस्।
यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्।
ती हुन् छैनन्, कन्या हुन्,
थुमा जता जता जानुहुन्छ
थुमा जता जता जानुहुन्छ।
उहाँलाई त्यतै त्यतै पछ्याउनेहरू यी नै हुन्।
हेर्नुहोस् त, भनेपछि प्रभु यीशु मसीहको छेउछेउमा हिँड्ने। संसारमा पनि यसो हामीलाई प्रभुले देखाएको हुन्छ नि त। प्रधानमन्त्री हिँड्दाखेरि सबै झुसेमुसे कहाँ हिँड्न पाउँछ? छेउछेउका चम्चाहरू हिँडिराखेका हुन्छन्, छेउछेउका एकदमै चेलाहरू मात्रै हिँडिरहेका हुन्छन्। त्यस्तै प्रकारले प्रभु यीशु मसीह जता जानुहुन्छ त्यतै चाहिँ को हिँड्छ भन्दा मुखमा झुट नभएको, संसारसँग नबिटुलिएको, प्रभुको निम्ति शहीद भएको, प्रभुलाई ज्यादै माया गर्नेहरू चाहिँ नजिकैमा हुन्छन्, एकदमै नजिकैमा। त्यसले गर्दा हामी चाहिँ भक्तपुरमा बस्नु परेको।
हामीहरूको कतिको योगदान छ त्यही अनुसारको हामीहरूको राज्य त्यहाँनिर विभाजन हुन्छ। हामीहरूको योगदान साह्रै ज्यादा छ भने हामी निकै यो मान्छे त भयङ्कर हो नि, ऊ मन्त्री महोदयसँगै बसिरहेको छ यहाँ भनेर हुनसक्छ। हामी यरूशलेमको छेउमा बस्छौँ। दुःखले घचेडेर मात्रै बप्तिस्मा गरेर अथवा मरेर ग्रहण गरेर गएको भने भक्तपुरको कुन चाहिँ कुनामा पनि हुनसक्छ। त्यो त मत्तीको किताब 5 अध्यायको 19 पदमा लेखेको छ कि तुच्छहरू पनि हुन्छन् भनेको छ। तुच्छहरू पढ्नुहोस् त, हो कि होइन? मत्तीको किताब 5 अध्यायको 19 पद पढ्नुहोस्।
यसै कारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ।
यसै कारण साना भङ्ग गर्ला, मानिसहरूलाई सिकाउला राज्यमा। देख्नु सबैभन्दा सानो पनि हुन्छ त। ठेलेर चर्च ल्याएको, मर्ने बेलामा पश्चाताप गरेको पानी खाँदै त्यस्तो मान्छे पुग्यो भनेदेखि त कहाँ यरूशलेममा बस्छ त? त्यसले त संसारमा पनि याद गर्नुहोस्, बिहा हुन्छ नि, बिहामा त्यो बेहुला बेहुली बस्ने जग्गामा एकदम भिआइपी मान्छेहरू छेउछेउमा बसेका हुन्छन्, अनि अरू मान्छेहरू पनि टाई सुट लगाएर गएका हुन्छन् त्यहाँनिर। अनि फेरि बिहामै संलग्न भएका मान्छे पर भाँडा पनि मोल्दै गरेका हुन्छन्, फेरि बिहामै संलग्न भएको मान्छे दाउरा पनि बोक्दै गरेको हुन्छ। तल के को लागि दाउरा भयो भन्दा बिहा हुँदैछ नि, बिहामै छ ऊ पनि। तर हेर्नुहोस्, दाउरा बोक्ने कति टाढा छ, त्यो दुलहीको छेउमा बस्ने कति टाढा छ, दुलहाको छेउमा। त्यस्तै प्रकारले अब आउनेवाला राज्यमा आफ्नो आफ्नो इनाम अनुसारको आफ्नो आफ्नो क्षेत्र हुन्छ। अनि कसैले चाहिँ एकदम यति ठुलो यति ठुलो इन्डियाको झन्डै आधी जत्रो एरिया पाएको हुन्छ। अनि तपाईँले गएर सोध्नुहोस्, कसरी तपाईँलाई यत्रो एरिया पायो भने त म त जम्मा 10वटा सहरको राज्य गर्छु नि भाइ भन्छ तपाईँलाई। 10वटा सहरको, कति सहरको? ल मैले मुखले भनेको होइन, लेख्नुहोस्, यहाँनिर म बताउँदैछु, यहाँनिर मैले अलिकति यहाँ लेखेको छु 10वटा सहर भनेर। कहाँ लेखेँ मैले भनेदेखि चाहिँ लुकाको किताब 19:17 पद रहेछ, लु पढ्नुहोस् त। 10वटा सिटीको अधिकारी पो त आम्मामामा
अनि उनले त्यसलाई भने, स्याबास, असल दास, तिमी एकदम थोरैमा विश्वासयोग्य भएका हुनाले
भने स्याबास, असल दास, सानो कुरामा विश्वासयोग्य थियौ। अनि पढ्नुहोस्,
अब 10वटा सहरमाथि अधिकारी हौ।
देख्नुभयो कतिवटा सहर पाएछ अरे भन्नुहोस् त। ल कत्रो होला विचार गर्नुहोस् न, 10वटा सहर, 10वटा सहरको अधिपति भएर बस्यो। त 10वटा सहरको अधिपति भएपछि त्यो सहरमा कति मान्छे छन् होला, अनि त्यस मान्छेहरू कति कति किसिमका छन् होला, के के काम सम्हाल्छन् होला त्यहाँ। भनेपछि ऊ अधिपति भनेपछि उसको कस्तो कस्तो खालको योगदान रहेछ पृथ्वी तलमा, भनेपछि कस्तो कति ठुलो हुन्छ। प्रकाशको किताब 21 अध्यायको 24 पदमा चाहिँ अब सुन्नुहोस्, मैले जाने अनुसारै ठिक ठिकसँग भक्तपुरको विश्वासीको अथवा यहाँ हुने प्रभुका छोराछोरीको महिमा लाने दिन आयो भनेपछि अब त्यो हाइवेबाट कस्ता कस्ता अग्निमय गाडीहरू कुद्छन्, अग्निमय रथहरू कुद्छन्। अनि अब हाम्रो पालो आयो भक्तपुरको विश्वासीहरूको, के लाने? महिमा लाने भन सबजनाले। अनि महिमा, आदर, सौगात के के हुन्छ अब स्वर्गको कोसिलीहरू हो। यहाँ हामीले घिउ छुर्पी अन्डा बोके जस्तै कस्तो कस्तो महिमा बोकेर चाहिँ हामी हाम्रो एपोइन्टेड टाइममा, अब मानिलिउँ 2 महिना पछाडि आउनु भनेको छ अरे हामीलाई। कति महिना पछाडि? अब विचार गर्नुहोस्, 2 महिना पछाडि आउनु भनेको छ भने 1000 वर्षको एक दिन भयो भने 2 महिना चाहिँ कति लामो हुँदो होला। 2 महिना पछाडि आउनु भयो हाम्रो पालो छ भने कति हजार वर्ष बितेर जाँदा मात्रै हाम्रो पालो आउँछ। कहाँ गएको तिमीहरू? आज हामी यरूशलेम जाने, हाम्रा महिमाका प्रभुलाई हेरेर आउने, यहाँबाट त देखिँदैन, यहाँ त ज्योति मात्रै आउँछ। अनि कसले चाहिँ देख्छन् भन्दा छेउमै बस्नेले मात्रै देख्छन्, शहीदहरूले देख्छन्। हामी त अलिक तुच्छ तुच्छ भइएछ, ठेलेर मात्रै दुःखले बप्तिस्मा गरेको थियो पृथ्वी तलमा पनि, झगडा गर्दै चर्च जान्थ्यौँ, मर्ने बेलामा पानी खाँदै पश्चाताप गरेको, त्यसले गर्दा यसो तुच्छ चाहिँ भएर आइपुग्यो, अब महिमा पुर्याउन गएको भनेर यरूशलेममा प्रकाशको किताब 21 अध्यायको 24 पदअनुसार ती राज्यहरूबाट चाहिँ राजाहरूले महिमा लान्छन् बेला बेलामा। ल पढ्नुहोस्।
अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन् अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा
हिँड्नेछन् पृथ्वीका राजाहरूले तिनीहरूका महिमा,
र आदर त्यसभित्र ल्याउँछन्।
देख्नुभयो, त्यो यरूशलेमभित्र महिमा र आदर लिएर आउँछन्। अनि पुर्यायो अरे हामीहरूको ड्युटी सकिन्छ, कति घन्टा बस्न पाइन्छ, त्यहाँबाट हामी फेरि भक्तपुरै फर्किनु पर्यो। त्यस्तो पो त कहाँ त्यहाँ सबै आज एकै जग्गा बस्न पाइन्छ र आफ्नो आफ्नो क्षेत्र छुट्याइदिएको हुन्छ त्यहाँनिर। त्यसले गर्दा विशाल त्यो स्वर्गको राज्य 1000 वर्ष हुन्छ।
इजरायलीहरूको 12 गोत्रको फाल्टै राज्य हुन्छ। इजरायलीहरूको 12 गोत्रको तिनीहरूको अधिकारी आफ्ना आफ्ना हुन्छन् फेरि त्यहाँनिर, त्यस्तो भयङ्कर त्यो राज्य हुन्छ। अब प्रभुको नजिकै को बस्छ हामीले त्यो पनि पढ्यौँ है। अब एउटा कुरा पढौँ। अब बेहुली, सबजना भन्नुहोस् बेहुली। भजनको किताब 45 अध्यायमा आउनुहोस्। भजनको किताब 45 अध्याय, 45 अध्यायको 11-12 पद पढिदिनुहोस्।
तब राजाले तिम्रो सुन्दरताको
तब राजाले तिम्रो सुन्दरताको
अति चाहना गर्नुहुनेछ,
अति चाहना गर्नुहुनेछ,
किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर।
प्रभु हुनुहुन्छ गर।
टायरकी छोरी पनि सौगातसहित त्यहाँ उपस्थित हुन्छिन्।
टायरकी छोरी पनि देख्नुभयो, सौगातसहित त्यहाँ उपस्थित हुन्छन्। अनि
मानिसहरूमध्येका धनवानहरूले
मानिसहरूमध्येका धनवानहरूले,
पनि तिम्रो निगाह पाउनका निम्ति बिन्ती गर्नेछन्।
अनि त्यहाँदेखि पढ्दै जानुहोस्, राजाकी छोरी
राजाकी छोरी महलभित्र अति महिमित छिन्।
महिमित छिन्,
तिनको वस्त्रमा सुनका बेलबुट्टा हानिएका छन्।
तिनका वस्त्रहरूमा सुनका बेलबुट्टा हानिएका छन्।
राजा कहाँ तिनी कारचोपी वस्त्रमा ल्याइनेछिन्।
देख्नुभयो बेहुली चाहिँ हेर्नुहोस् है, अब को चाहिँ होला त्यो बेहुली? अब भन्नु मतलब संसारकै बेहुली नसम्झिनुहोस् है, प्रभुलाई साह्रै माया गर्ने, प्रभुको साह्रै नजिक बस्ने, प्रभुको निम्ति मर्नेहरू, साह्रै अद्भुत नजिकै राख्ने बेहुली रूपी मण्डली। त्यो चाहिँ एकदमै नजिकै बस्ने, कारचोप भरिएको पोसाकमा राजाको महलमा ल्याइनेछन्। अब त्यसको छेउछेउमा पनि पछ्याउने सहेलीहरू हुन्छन्। को हुन्छन्? अनि हामी चाहिँ पर भक्तपुरमा बसिरहेको हुन्छौँ। हुन त हाम्रो पनि घाम त्यही लाग्छ, उताकै घाम, मतलब उहाँकै चेहराबाट उज्यालो आउँछ। हाम्रो पनि यति सुन्दर बगैँचा हुन्छ, हाम्रो पनि यति सुन्दर घर हुन्छ, हाम्रोमा पनि मृत्यु कहिले हुँदैन, हाम्रोमा पनि आनन्द कहिले हुँदैन। अनि अब म एउटा यसो कथा बताउँछु। एउटा विश्वासीलाई सोध्यो अरे, के भएर यस्तो, तेरो त सानो सानो खालको रहेछ त राज्य, मर्न त मर्दैन रहेछ, तर राज्य अरूको हेरी त तेरो त सानो सानो रहेछ त भन्दा चाहिँ संसारमा मान्छेले भन्छ नि, खै पूर्वजन्ममा के गरिएछ र यस्तो भइएछ भन्छ नि संसारमा, भन्छ भन्दैन मान्छेले। अब कसरी पूर्वजन्ममा यस्तो गरेछ भन्दा पूर्वजन्ममा के थियो उसलाई त थाहा हुँदैन। त्यस्तै प्रकारले त्यो विश्वासीले किन न्यास्रो मान्नुपर्छ भन्दाखेरि चाहिँ संसारमा के गरे गरे थाहै हुँदैन। यशैयाको किताब 65 अध्यायको 17 पद पढ्नुहोस्। उसलाई पछुतो चाहिँ हुन्छ। त्यो संसारको मान्छेले भने जस्तो के भन्छ, पूर्वजन्ममा के गरिएछ गरिएछ भने जस्तो चाहिँ हुन्छ उसलाई। तर पनि याद गर्नुहोस् है, मर्दैन कहिल्यै, ऐया आथा कहिले हुँदैन, रोग दुख बिमार कहिले हुँदैन। तर एउटा कुराको पछुतो चाहिँ हुन्छ। म एकजना मान्छेको नमुना बताउँछु, पढ्नुहोस् त।
किनकि हेर,
किनकि हेर, म
नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैनन्, न त मनमा नै आउँछन्।
गर्नेछु, पहिलेका कुराहरूको गरिने छैन, न त मनमा नै आउँछ। हेर्नुहोस् त, अब संसारमा मैले के गरेँ गरेँ मनमै आउँदैन, नभए त यहाँ संसारको पनि पिरोलो चाहिँ माथि आयो भने त बसिन सक्नुहुन्छ नि त। संसारको कुराको सम्झना पनि आउँदैन, मनमा पनि आउँदैन। तर अब मानिलिउँ म चाहिँ एउटा साधारण भरमा बस्नु पऱ्यो भनेदेखि मभन्दा अर्को एकदमै 10वटा सिटी राज्य कब्जा गर्ने एकजना अर्को अधिकारी छ भने उसको छेउमा मलाई तुलना त हुन्छ नि। त चाहिँ के गरेर यसरी 10वटा सहर भइसोस् भन्दा मैले पृथ्वी तलमा के गरेँ मलाई थाहा छैन, तर प्रभुले मलाई 10वटा सहर दिनुभयो। होइन, मैले चाहिँ के गरेछु र यसरी म चाहिँ तुच्छ भएछु भन्ने हुन्छ नि। त्यसले गर्दा एकजना व्यक्तिको नाम म तपाईँलाई बताउँछु ल। पछुतो चाहिँ हुन्छ। यहाँ संसारमा पनि मरिहत्ते गर्ने विश्वासी छन्, कोही सुती सुती बस्ने पनि छन्। अनि सबैजना एकै जग्गा थुप्रो लाग्यो भने त मतलब के भएर? त्यो त उहाँले क्याटेगोरी छुट्याइदिएको हुन्छ त्यो स्वर्गको राज्यमा। अनि इङ्ल्यान्डमा एउटा जोन वेस्ले भन्ने मान्छे थियो। जोन वेस्ले भन्ने आजभन्दा कमसेकम 400 वर्ष अगाडि कुरा हो। त्यो जोन वेस्ले भन्ने मान्छे चाहिँ साधारण क्रिस्चियन थियो अरे। चर्च आउँथ्यो आउँथ्यो, मुक्ति त पाएकै हो, अनि आफ्नो इच्छाअनुसार चल्ने, भन्नु मतलब प्रभुलाई त मन पराउने तर मरि नभेटेको। अनि त्यो जोन वेस्ले चाहिँ एक दिन सपनामा त फुस्सै मरेको देखेछ अरे। आफैले सपनामा आफू मरेको देख्यो। मरेको देखेपछि त प्रभुको अगाडि पुगेछ अरे। प्रभुको अगाडि पुग्दाखेरि त एकदम शहीदहरूको लाइन रहेछ अरे, पङ्क्ति, शहीदहरूको लाइन। अनि आज त्यो शहीदहरूलाई प्रभुले हेर्दै एकदमै अँगालो मार्दै जानुभयो अरे, हेर्दै अँगालो मार्दै जानुभयो अरे। अनि घुम्दै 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 उसकोमा आउनुभयो अरे। अनि ऊ चाहिँ एकदमै त्यस्तै त्यस्तै थोत्रे मोत्रे काम गरेर दुःखले चेप्टेर पस्नेहरूको पङ्क्तिमा रहेछ अरे। अनि प्रभुले यसो हेरिराखेर मात्रै सट्टै जानुभयो अरे। हो, प्रभुको आँखामा त माया हुन्छ, प्रभुलाई देख्नु नै अद्भुत कुरा हो। अनि त्यति बेला उसले प्रभु भन्यो अरे। अनि उसले एउटा प्रश्न थियो अरे, अब म फेरि संसारमा गएर फेरि काम सिद्ध पार्न पाउँदिनँ भनेर सोध्यो अरे। अनि एकखेपदेखि मौका पाउँदैन भनेर भन्दाखेरि चाहिँ झसङ्गै बिउजियो अरे। त्यहाँदेखि उसले जोन वेस्लीले भोलिपल्ट बिहान उठेकोदेखि चाहिँ मान्छे बदलियो अरे। एकखेपदेखि मौका पाउँदैन रहेछ, त्यो स्वर्गको राज्यमा गएर पछुतो हुँदो रहेछ, म अर्कै प्रकारले जिउँछु भनेर जोन वेस्लीले चाहिँ भोलिदेखि घोडामा चढेर प्रचार गर्दै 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 इङ्ल्यान्डको कुना कुनामा गएर प्रचार गरेर मरिहत्ते गरेर मरेको जोन वेस्ली। किनभने एकखेपदेखि घरिघरि क्रुस बोक्न पाइँदैन, एकखेपदेखि घरिघरि प्रभुको नाउँमा थुकाई बदनामी सहन पाइँदैन, एकै खेप मात्रै हो। यो एक खेपको जिन्दगी सट्टै गइसकेपछि गयो गयो, त्यहाँबाट उता बाइबलको कुरा हाम्रो सपना भइहाल्छ, बाइबलमा लेखेको कुराहरू फेरि पालन गर्छु भन्न पाइँदैन। त्यस कारण एउटा भिन्नता राखेर बाँच्नुपर्छ, प्रभुको डर अनुसार भिन्नता राखेर। यो कुरो चाहिँ हामीले बहुत याद गर्नुपर्छ। त्यसले गर्दा हेर्नुहोस् त, त्यहाँ कार्चोप भरिएकी पोसाकमा दुलहीलाई नजिकमा ल्याए, पछ्याउने सहेलीहरू आए, भनेपछि अलिक निम्न स्तरको अरू शहीदहरू आए। हुँदै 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 राज्य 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 हामीले देख्यौँ। अब एउटा कुरा राम्रो बताउँछु अनि तपाईँलाई हौसला हुन्छ। बाइबलले बताउँछ जगतको उत्पत्तिभन्दा अगाडि मान्छे जातिलाई उहाँले प्रस्ताव आज पस्किएको हो। मान्छे जातिले ग्रहण गर्नु नगर्नु एउटा कुरा भयो, ग्रहण गरिसकेपछि बोलाइएका र चुनिएका अर्को कुरा भयो, विश्वासयोग्य अर्को कुरा भयो। तर एउटा कुरा याद गर्नुहोस्, जे होस् हामीलाई बाइबलले बताउँछ हामी जन्मेका पनि थिएनौँ, संसार पनि बनिएको थिएन, तर त्यति बेला जगतको उत्पत्तिभन्दा अगाडि बाइबलले बताउँछ कि प्रभु यीशु मसीह चाहिँ हाम्रा निम्ति मर्नको लागि चाहिँ ठहरिसक्नु भएको थियो, अथवा उहाँले आफू आफूलाई ठहराइसक्नु भएको थियो। तर समयको पुराइमा मात्रै पहिला पत्रसको किताब 1 अध्यायको 20 पद अनुसार, अब पहिला पत्रस 1:20 हो कि दोस्रो पत्रस 1:20 अनुसार चाहिँ उहाँ संसारमा आउनुभएको। पढौँ त, बिस्तारै पढौँ है त।
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिले ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो।
उत्पत्तिभन्दा पहिले ठहराइनु भएको थियो तिमीहरूका निम्ति। अब अचम्मको कुरा हेर्नुहोस्, हामी जन्मेकै थिएनौँ, प्रभु चाहिँ आज ठहराइसक्नु भएको थियो हाम्रा निम्ति मर्नको लागि। अब हेर्नुहोस् है, अघि रोमीको किताब 8 अध्यायको 29 पदले के भन्यो? तपाईँ र म जन्मिनु कहाँ छ कहाँ छ, संसार बनिनु कहाँ छ कहाँ छ, तपाईँ र मलाई जान्नुहुन्थ्यो भनेर लेखेको छ है, जान्नुहुन्थ्यो। अब त्यति बेलै उहाँको मानसपटमा तपाईँ र मलाई उहाँले राखेको रहेछ, उहाँको दिमागमा उहाँको हृदयमा राखेको रहेछ, फलानाको लागि म मर्न जाँदैछु भनेर। तपाईँ र म जन्मेकै छैनौँ। अनि उहाँ आउनुभयो क्रुसमा, अनि क्रुसमा आउनुभयो, उहाँ मर्नुभयो। तपाईँ र म त्यति बेला पनि जन्मेका थिएनौँ। तपाईँ र मेरो कसैको पनि आयु यहाँ 2019 वर्ष लामो आयु छैन। हामी ज्यादाभन्दा ज्यादा 80देखि मुनिका मात्रै छौँ। 80 वर्ष अगाडि जन्मेको मात्रै हो हामी, अथवा 90 वर्षको कोही छ भने। तर 2019 वर्ष अगाडि तपाईँ र मलाई चिनेर जानेर तपाईँ र मेरो नक्सालाई बोकेर मानसपटमा राखेर उहाँ क्रुसमा आउनुभयो। अनि हिँड्ने बेलामा तपाईँ र मैले सोध्यौँ अरे प्रभुलाई स्वर्गमा, मानिलिउँ तपाईँ कसका लागि जानुहुँदैछ भन्दा तपाईँको नाम लिनुहुन्छ उहाँले। अनि क्रुसमा मर्दै गर्दा कसको लागि तपाईँ मरेको भन्दाखेरि चाहिँ तपाईँ र मेरो नाम लिनुहुन्छ उहाँ। अब एउटा नमुना बताइहेर्छु है म। अब नमुना बताउनको लागि पनि त छैन नि। अब यो मेरोमा एउटा कागज छ, यो कागज छ हेर्नुहोस्, यो कागजलाई मैले बाइबलभित्र हालेँ हो। अब भन्नु मतलब प्रभु यीशु मसीहभित्र तपाईँ र म थियौँ भनेको। अब जगतको उत्पत्तिभन्दा अगाडि प्रभु ओर्लिनु हुँदैछ, तपाईँ र मलाई सम्झेको छ उहाँको हृदयमा। फेरि प्रभु यीशु मसीह क्रुसमा जानुभयो, मर्नुभयो, तपाईँ र मलाई त्यहाँ काखी चेपेको छ, समातेको छ, मानसपटमा राखेको छ, हृदयमा राखेको छ। फेरि बाइबलले बताउँदैछ उहाँ गाडिनु भयो, सँगसँगै तपाईँ र म चाहिँ यो हो भनेदेखि तपाईँ र म पनि सँगसँगै गाडियौँ। बाइबलमा रोमीको किताबमा त्यस्तो लेखेको छ, जगतको उत्पत्तिभन्दा अगाडि जान्नुहुन्थ्यो, तिम्रा लागि क्रुसमा मर्नुभयो, तिमी पनि सँगै क्रुसमा मर्यौ। उहाँ गाडिनु भयो, तिमी पनि सँगै गाडिएको भन्छ, हामी जन्मेकै थिएनौँ। फेरि एफिसीको पत्री 2 अध्यायको 5-6 पद अनुसार उहाँ बिउतिँदा तिमी पनि बिउत्यौ भन्छ, अनि उहाँ बौरेर उठ्दा तिमी पनि बौरेर उठ्यौ भन्छ। त्यहाँदेखि फेरि आज तिमी उहाँ सँगसँगै स्वर्गमा जाँदा उहाँलाई तिमीलाई पनि लगेर स्वर्गमा राखिसकेको छ भनेर लेखेको छ बाइबलमा। अहिले मेरोमा समय छैन, अब कसरी बुझ्ने? म एउटा नमुना बताउँछु। दुईजना बाजे र बोजू रहेछन्, अनि बाजे र बोजूको एउटै छोरो रहेछ। बाजे र बोजूको चाहिँ आज रहेछ, छोराको नाम चाहिँ जोन, सबजना भन्नुहोस् जोन। अब जोनको चाहिँ बिहा नै भएको छैन, जोन भर्खर खेल्दैछ। बाजे र बोजू कुनामा बसेर कुरा गर्दा रहेछन्, हन हाम्रो जोनको कहिले बिहा गर्नुपर्ने हो, अब 6 वर्ष मात्रै पुग्दैछ, कहिले बिहा गर्ने, 18 19 वर्ष 20 वर्ष पुग्नु पऱ्यो बिहा गर्नको लागि। अनि बुढाबुढी बात मार्दा रहेछन्, सुन्नुहोस् है, पूर्व ज्ञान भनेको चाहिँ के हो। अनि बुढीले भनिन्, हाम्रो जोनको चाहिँ नि बिहा भयो भनेपछि बिहा हुनलाई 18-19 वर्ष छ, उसको चाहिँ छोरो जन्मियो भने नाति भनेको, त्यसको नाम चाहिँ एन्ड्रु राखौँ ल। हेर्नुहोस्, दुईजना बुढाबुढी सल्लाह गर्दैछन्। जोन त भर्खर 6 वर्ष खेल्दैछ यहाँ, बिहा हुनु कहाँ छ कहाँ छ, बोजूले नाम एन्ड्रु राखिसकिन् यता। अब त्यति गरिसकेपछि बाजेले भन्यो, उसो भने तिमी र म त कम्ती धनी छैनौँ, हाम्रो त कारखानामा यत्रो ज्यादा छ, सम्पत्ति छ, एन्ड्रुलाई चाहिँ हामी सरप्राइज दियौँ होइन। सरप्राइज भनेको फेरि बुढाबुढीले बुझ्दैन नि क्या हो के हो, सरप्राइज भनेको छक्कै पारिदिउँ होइन भनेको। अनि त्यहाँदेखि चाहिँ अब जोन त भर्खर खेल्दैछ, बिहा हुनु कहाँ छ कहाँ छ, मनमै एन्ड्रु जन्मिसक्यो। अनि मनमै एन्ड्रु जन्मिने बित्तिकै बोजूले एन्ड्रु नाम राखेको, बाजेले भन्दैछ सरप्राइज दिन्छु भन्दैछ। फेरि के सरप्राइज दिने भने फेरि बुढीले यसो तातो चिया खनाउँदै भन्यो। अनि त्यहाँदेखि बाजेले भन्यो, यत्रो हाम्रो जयजात छ, अहिलेदेखि हामी के गरौँ, ठुलो एकदमै ठुलो विशाल फ्याक्ट्री कारखाना बनाऊँ। त्यो कारखानामा नि बुढीले थपिन् चिया हाल्दै, त्यो कारखानामा 1000 जना कर्मीहरू हुन् है भनी थपे। अनि बुढीले पनि सुरुक्कै चिया खाँदै भने, अँ त्यो चाहिँ कमसेकम 200 बिघा जमिनमा होस्, अनि 1000 जना कर्मचारीहरू हुन्, विशाल होस्। अनि बोजूले थपिन्, अनि त्यसको नाम के राख्ने, एन्ड्रु आइरन फ्याक्ट्री। के भन्नुहोस् त सबजनाले, एन्ड्रु। जोन चाहिँ भर्खर आँगनमा खेल्दैछ है बाहिर, फेरि थाहा भन्नुहोस्, जोन खेल्दैछ आँगनमा, एन्ड्रु आइरन फ्याक्ट्री राखिसके, आइरन फ्याक्ट्री। त्यसो गर्दाखेरि चिया सेलायो, चिया खाइसके। अब जोन त आँगनमा खेल्दैछ। अब जोनको बिहा आउन कमसेकम पनि 18 वर्ष छ। कति वर्ष? 18 वर्ष पछाडि जोनको बिहा भयो। बाजे र बोजूले सोचेको बिहा गरिसक्ने बित्तिकै त कहाँ नानी हुन्छ र, कमसेकम जयजन्म हुन 1-1.5 वर्ष लाग्छ। फेरि 19 वर्ष भयो। 19 वर्ष पछाडि एन्ड्रु जन्मियो, एन्ड्रुको नाम राखे। अब एन्ड्रु जन्मिने बित्तिकै एन्ड्रु आयन फ्याक्ट्री कहाँ छ, एन्ड्रु आयन फ्याक्ट्री कहाँ छ भनेर माग्छ कि दुध माग्छ भन्नुहोस्? मलाई दुध देऊ, फ्याक्ट्री स्याक्ट्री केही जान्दिनँ, दुध देऊ, मलाई दुध देऊ। त्यसको अगाडि जति तपाईँ 1000को नोट फ्याँक्नुहोस् कि डलर फ्याँक्नुहोस् कि जस्तै दामी गाडी ल्याएर सजाउनुहोस् कि मलाई दुध देऊ, नभए यहीँ टट्टी पिसाब गरिदिन्छु, दुध देऊ, खालि त्यसले दुधै मात्रै माग्छ। अब त्यो एन्ड्रु पनि जन्मेर 18 वर्षको भयो, कमसेकम 32-33 वर्ष भयो कि भएन। अब एन्ड्रु जन्मेर 18 वर्षको भइसकेपछि बाजेले के भनेको थियो, सरप्राइज दिन्छु भनेको थियो कि थिएन? अनि एन्ड्रु जन्मिनु कहाँ छ कहाँ छ, जोनको बिहा हुनु कहाँ छ कहाँ छ, उनीहरूले त्यो कारखाना बनाउन थालेका थिए। अनि आज एक दिन जब एन्ड्रु जन्मेर 18 वर्षको भएपछि बाजेले एन्ड्रु यहाँ आइज, टाई सुट लगाऊ, आज यो सुट ल्याएको छ लगाऊ, तिमीलाई सरप्राइज दिने भन्यो। त्यहाँदेखि दामी मर्सिडिज गाडी अगाडिपट्टि ल्याए, बोजू पनि आइन् चाउरी परेको गाला लिएर, बाजे पनि आयो लौरो टेक्दै, बस यहाँ भने भित्र बसे। पर फ्याक्ट्रीमा खबर भइसकेको छ, आज यो फ्याक्ट्रीको मालिक आउँदैछ, 1000 जना मान्छे लाइन लागेर बस्नु भने। सबजना मान्छे माला खदा बोकेर बसे। सट्ट एन्ड्रुलाई के थाहा छैन, सट्ट फ्याक्ट्री अगाडि मर्सिडिज बेन्च गाडी गयो, सट्टै खोले। खोल्दाखेरि त 1000 जना कर्मचारीले good morning sir, good morning sir, good morning sir भन्दै खादा लगाए। यसलाई भन्छ कमसेकम दाल र भात खाने मान्छेको बाजे बोजूको सल्लाह, पूर्व ज्ञान भन्छ कि भन्दैन? बाजे बोजूले छोराछोरी जन्मिनुभन्दा अगाडि जयजात राखेको हुन्छ कि हुँदैन? कतिजना त छोराछोरी जन्मिनुभन्दा अगाडि राम्रो स्वेटर पनि बनेको हुन्छ कि हुँदैन भन्नुहोस्? मैले देखेको खुद मेरो अफिसमा काम गर्ने बाबुनीहरू बहुत छन्, नानी जन्मिनु कहाँ छ कहाँ छ, स्वेटर बुनेको बुनेकै बुनेको बुनै गर्छ, स्वेटर बुनेर तयारी पारेको हुन्छ, लुगाहरू थाङ्न रेडी पारिसकेको हुन्छ। अनि कतिजना त इन्डियामा त नानी जन्मिनु कहाँ छ कहाँ छ, बाइनामी ट्रान्ज्याक्सन भन्छ। बाइनामी भनेको अर्कैको नाम गरेर सम्पत्ति किनिसकेको हुन्छ। संसारमा पनि मान्छेले नाता नातिलाई त्यस्तो गरेको हुन्छ। हाम्रा परमेश्वरले दुरुस्तै जगतको उत्पत्ति हुनुभन्दा अगाडि आज हाम्रो निम्ति सबै प्रावधान मिलाएको। हामी 36 वर्ष, 33 वर्ष, 18 वर्षको हुँदाखेरि चाहिँ हामीले आज सरप्राइज भेटाएको। सरप्राइज प्रभुले बोलाउनु हुँदैछ, खुब प्रभु जगतको उत्पत्तिभन्दा अगाडि लाटा अहिले होइन हौ, ग्रहण गर।
ग्रहण अरे के अरे, त्यहाँबाट बल्ल बल्ल ग्रहण गरेको। अनि अहिले बाइबल पढ्दै जाँदा चाल पाएको जगतको उत्पत्तिभन्दा अगाडि सबै सम्पत्ति राखेको, सबै राज्यहरू तयार गरेको छ, त्यो राज्य त्यस्तो हुँदो रहेछ, जग्गा सब छुट्याइसकेको छ। अब कुरा आयो तपाईँ र मेरो जिम्मेवारी। तपाईँ र मैले पनि सहभागिता देखायौँ, तपाईँ र मैले पनि रोमीको किताब 8 अध्यायको 14 हो कि 17 पदअनुसार बराबरी गऱ्यौँ। जानको लागि साँच्चै नै हामी गम्भीर भयौँ, सिरियस भयौँ, केयरलेस गरेनौँ, साँच्चै पवित्रताको जीवन व्यतीत गर्न रेडी भयौँ। बाइबललाई एकदमै भविष्यवाणीको पक्का वचन बिहानको तारा नखोजिन्जेलसम्म पर्खेर बस्छु भनेर भन्छौँ भनेदेखि तपाईँ र मेरो निम्ति त्यो राज्य पर्खेर बसिरहेको छ। ल रोमीको किताब 8 अध्यायको 17 पद पढ्नुहोस् त।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू।
सन्तान हौ भने हकवालाहरू पनि हौँ, हकवालाहरू सहज हकवालाहरू
उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
भने चाहिँ पाउनेछौँ। हेर्नुहोस्, अब यो चाहिँ भयो। अब यसको लागि चाहिँ बाइबलले के बताउँछ, म खालि पद मात्रै पढ्छु है, अब मेरोमा समय छैन। त्यसले गर्दा अब त्यो राज्यमा जानको लागि चाहिँ अहिले हाम्रोमा अब वर्षभरि के छ, प्रकाशको किताब 2 अध्यायमा आउनुहोस् त। त्यही त प्रभुले हामीलाई चाहिँ सही बस्नुहुन्छ, सही बस्नुहुन्छ, पश्चाताप गर, त्यहाँ जानको लागि रेडी भइबस्छ, पश्चाताप गर, पश्चाताप गर भन्नुहुन्छ। अब यो पश्चाताप गऱ्यो भनेदेखि चाहिँ प्रभुले अहिलेको अहिले हामीलाई माफ गरिदिनुहुन्छ। अहिलेसम्म जति हामीले बिगाऱ्यौँ बिगाऱ्यौँ, यहाँदेखि उता फेरि प्रभुले हामीलाई नयाँ सालमा हिँड्ने शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। तर अहिले मैले भनेको वचनद्वारा तपाईँलाई पक्का हृदयमा त्यसले पक्ड्यो भनेदेखि चाहिँ हो, नभए फेरि भोलि बिहानदेखि तपाईँलाई फेरि आज लौरो लिएर खोज्दै हिँड्नुपर्छ, कता गयो भन्दै। तर तपाईँलाई पक्का पक्ड्यो भने तपाईँ खोज्दै त बाइबलमा लेखेको छ। अब के छ भन्दा प्रकाशको किताबमा कहाँ कहाँ पश्चाताप गर भनेको छ हेर्नुहोस् है, यहाँनिर त्यो मात्रै म पढ्छु, तपाईँ हेर्नु मात्रै होस्। प्रकाश 2:5 पद पढिदिनुहोस्। कहाँबाट खसेका छौ सम्झना गर, 16 पद पढिदिनुहोस् कसैले।
पश्चाताप गर, नत्र म तिमीहरू कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु।
पश्चाताप गर, चाँडै आउनेछु। 21 पद पढ्नुहोस्।
अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरेन।
त्यसलाई दिएँ। देख्नुभयो, धेरैजनाले पश्चाताप गर्दैन है। यहाँ बाइबलले भन्दैछ मैले समय त दिएको हो नि, फर्किने समय पश्चातापै गर्दैन, संसारपट्टि नै हेरिबस्छ, राज्यको निम्ति गम्भीरै छैन। फेरि 4 अध्यायको पढिदिनुहोस्, 4 अध्यायको 3 अध्यायको 19 पद पढिदिनुहोस्।
गर्छु, तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु।
जतिलाई म प्रेम गर्छु हप्काउँछु, ताडना दिन्छु,
यसकारण जोसिला हौ र पश्चाताप गर।
जोसिला हो गर। अब सुन्नुहोस्, अब अघि दाजुले भनिहाल्नुभयो पश्चाताप, प्रभु म अहिलेसम्म चुकेँ, मलाई माफ गरिदिनुहोस् भनेर छोटकरीमा एक सेन्टेन्स भने पनि पश्चातापै हो। मनभरिको कुरा त प्रभुलाई थाहा हुन्छ। त्यसो गरेर सबैलाई पालो दियो भनेदेखि चाहिँ धेरैजनाले पश्चाताप गर्ने मौका पाउँछन्।